दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। महरा भन्छन् एमसीसी कुनै हालतमा पास हुँदैन। एमाले बैठकमा मधेसको विवाद छताछुल्ल, महासेठको बोल्न नदिएको गुनासो। नेपालको कटाक्ष, समाजवादीका आँखा फुलका, एमालेका आँखा काँडाका। प्रतिवेदनमाथि उठेका प्रश्नको जवाब दिँदै ओली। भीम रावल र शेरबहादुर कुँवर सकियो 3 दशक लामो सहयात्रा, अब प्रतिस्पर्धा। ओलीको बरबराहट, पद गुमाउनुको पीडा या नैतिक विचलनको पराकाष्ठ। काङ्ग्रेस 14औं महाधिवेशन 4 पालिकामा सर्वसम्मत नेतृत्व चयन।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। महरा भन्छन् एमसीसी कुनै हालतमा पास हुँदैन। सत्तारूढ नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य एवं प्रवक्ता कृष्णबहादुर महराले अमेरिकी सहयोग परियोजना एमसीसी कुनै पनि हालतमा पास नहुने बताएका छन्। अखिल क्रान्तिकारी लुम्बिनी प्रदेश कमिटिको प्रथम सम्मेलनको उद्घाटन समारोहलाई शनिबार सम्बोधन गर्दै महराले भने, तपाईहरू ढुक्क हुनुहोस्, एमसीसी कुनै पनि हालतमा पास हुँदैन। उनले एमसीसीलाई नेपालमा टेकेर चीनलाई घेर्ने रणनीतिको संज्ञा पनि दिएका छन्। एमसीसीको प्रक्रिया बढाउँदा आर्थिक सहयोगको विषयमा मात्र राखिएकोमा अहिले अमेरिकाले सैन्य गठबन्धनमा रूपान्तरण गरेको उनको भनाइ छ। एमसीसीको प्रक्रिया अगाडि बढाउँदा म मन्त्री थिएँ, त्यति बेला आर्थिक सहायता भन्ने मात्र थियो, तर अहिले आएर अमेरिकाले आर्थिक सहायतालाई इन्डो पेसिफिकको अभिन्न अङ्गको रूपमा स्थापित गरेको छ, महराले भनेका छन्। आफू सभामुख हुँदा पनि एमसीसीको विषयलाई संसदमा प्रवेश गर्न नदिएको उनले बताए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमाले बैठकमा मधेसको विवाद छताछुल्ल, महासेठको बोल्न नदिएको गुनासो। नेकपा एमालेको जारी केन्द्रीय कमिटी बैठकमा प्रदेश 2 का नेताहरूको विवाद छताछुल्ल भएको छ। पार्टीका स्थायी कमिटी सदस्य रघुवीर महासेठले हस्तक्षेप गरेर आफूहरूलाई बोल्न नदिएको अन्य नेताले बैठक स्थलमै गुनासो गरेपछि मधेसको विवाद बाहिर आएको हो। अध्यक्ष केपी शर्मा ओली, महासचिव ईश्वर पोखरेल र विधान मस्यौदा समितिका संयोजक विष्णु पौडेलले प्रस्तुत गरेका 3वटा प्रस्तावमाथि केन्द्रीय कमिटिमा शुक्रबार र शनिबार समूहगत छलफल भएको थियो। प्रदेश 2 का 20 जना नेताले बेग्लै समूह बनाएर छलफलमा भाग लिएका थिए। छलफलमा उठेका विषयहरू शनिबार 10वटै टोलीका नेताहरूले बैठकमा प्रस्तुत गरिसकेका छन्। तर प्रदेश 2 का टोली नेतामाथि हस्तक्षेप गरेर रघुवीर महासेठले बोल्न नदिएको गुनासो नेताहरूले गरेका छन्। 2 नम्बर प्रदेशका टोली नेता रामचन्द्र मण्डल तोकिएका थिए। उनी पूर्व माओवादीबाट एमालेमा आएका निवर्तमान प्रदेशसभा सदस्य हुन्। प्रभु शाहसँगै एमालेमा प्रवेश गरेपछि मण्डलसहित प्रदेशसभा सदस्यहरू ज्वालाकुमारी शाह, कुन्दन कुशवाहा र मोहम्मद समीरलाई माओवादीले कारबाही गरेको थियो। माओवादी छाडेर एमालेमा आएका मण्डललाई अहिले केपी शर्मा ओलीले धनुषाको इन्चार्ज बनाएका छन्। तर उनलाई धनुषा जिल्लाको इन्चार्ज बनाएको स्थायी कमिटिका सदस्य रघुवीर महासेठलाई मन परेको छैन। जारी एमाले बैठकमा 10वटा समूह बनाएर छलफल गर्ने क्रममा संयोगवश रामचन्द्र मण्डल 2 नम्बर प्रदेशको टोली नेता बने। तर आफूलाई रघुवीर महासेठले बोल्न नदिएको गुनासो मण्डलले शनिबारको बैठकमा गरेका छन्। समूहगत छलफलमा पूर्व माओवादीबाट एमालेमा प्रवेश गरेका रामचन्द्र मण्डल, टेकबहादुर बलमपाकी र ज्वालाकुमारी शाह सहभागी थिए। प्रदेश 2 को समूहगत छलफलमा सहभागी एक नेताले भने, पूर्व माओवादीका नेता भएकाले शनिबारको बैठकमा रामचन्द्रजीलाई बोल्न दिएन। उहाँको ठाउँमा चुरे भावरबाट एमालेमा आएका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री बद्री न्यौपानेले बोल्नुभयो। ती नेताले अगाडि भने, ग्रुप डिस्कसनबाट आएको कुरा बैठकमा राख्नुपर्ने थियो, तर रघुवीर प्रवृत्तिले माओवादीबाट नआएकालाई ठाउँ दिएन। उनी यसम्यानलाई मात्रै च्याप्छन्। स्थायी कमिटिको नेता केन्द्रीय सदस्यको ग्रुप डिस्कसनमा त्यसरी प्रस्तुत हुन हस्तक्षेप हो। महासेठले सबैलाई हेपे। महासेठ विरुद्ध मधेसमा केन्द्रीय सदस्यहरूको ठूलो जनमत रहेको पूर्व माओवादी नेताहरू बताउँछन्। मधेसमा एमालेका 20 जना केन्द्रीय सदस्य छन्। शनिबारको बैठकमा बद्री न्यौपानेले बोलिसकेपछि अध्यक्ष ओलीले केन्द्रीय सदस्यहरूको, त्यसपछि रामचन्द्र मण्डलले आफूलाई बोल्न दिएन भनेर बैठकमै गुनासो पोखेका थिए। बैठकपछि पूर्व एमालेकै केही नेताहरूले अध्यक्ष ओली र महासचिव ईश्वर पोखरेल समक्ष रघुवीर महासेठबाट अन्याय भएको भन्दै गुनासो सुनाएका थिए। ओली र पोखरेलले दुवै स्थायी कमिटिको सदस्य त्यसरी समूहगत छलफलमा प्रस्तुत हुन सही नभएको बताएका थिए।
बैठकपछि केपी ओली र ईश्वर पोखरेलसँग भएको कुराकानीबारे एक नेताले भने, स्थायी कमिटिका नेताले समूहगत छलफलमा हस्तक्षेप गर्न मिल्छ भनेर सोद्धा अध्यक्षले यो गल्ती हो, कसले गरेको भनेर सोध्नुभयो। महासचिवले पनि गलत भो, रघुवीरले त्यसो गर्ने अधिकारै छैन भन्नुभयो। प्रदेश नम्बर 2 मा प्रभु शाहको नेतृत्वमा माओवादीका नेताहरू एमालेमा प्रवेश गरेपछि एमाले थप बलियो बनेको विश्लेषण गरिँदै आएको छ। तर आफू बाहेक अरूलाई मधेसमा अघि बढ्न नदिने रघुवीर महासेठको प्रवृत्तिका कारण उनीसँगै एमालेमा आएका नेताहरू असन्तुष्ट बनेको पूर्व माओवादीका नेता बताउँछन्। यही असन्तुष्टिका कारण प्रभु शाह एमालेको बैठकमा सहभागी भएका छैनन्। शाहले विभिन्न 8 बुँदे मागहरू राखेका छन्। उता पूर्व माओवादीलाई ओलीले काखी चेप्दा रघुवीर महासेठले आफूलाई असुरक्षित महसुस गरेको नेताहरू बताउँछन्। तथापि ओलीलाई मधेसमा महासेठलाई बलियो साथ दिँदै आएको नजिर छ। नवौं महाधिवेशनमा पारित उनी अहिले स्थायी कमिटी सदस्य छन्। ओलीले महासेठलाई उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री समेत बनाएको नजिर छ। महासेठ मन्त्री बनेका बेला पत्नी जुली महतोलाई ओलीले मन्त्री बनाएको दृष्टान्तले ओली र महासेठको निकटता थप प्रष्ट पार्दछ। विगतमा पनि ओलीले महासेठसँग मिलेर मधेसमा अर्को पक्षलाई दबाउने गरेको एमाले भित्रै गुनासो सुनिन्थ्यो। यतिसम्म कि आफूलाई धनुषामा ओली र महासेठले षड्यन्त्र गरेर चुनावमा हराएको गुनासो एमालेका पुराना नेता रामचन्द्र झाले गर्दै आएका थिए। झाले अहिले एमाले परित्याग गरिसकेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, नेपालको कटाक्ष, समाजवादीका आँखा फुलका, एमालेका काँडाका। नवगठित नेकपा एकीकृत समाजवादीका केन्द्रीय अध्यक्ष माधव कुमार नेपाल एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति निकै आक्रोशित हुनुभएको छ। निकै तामझामका साथ हेटौँडामा शनिबार भएको मकवानपुर जिल्ला स्तरीय भेला तथा शपथ ग्रहण कार्यक्रममा नेपालले समाजवादीका आँखा फुलको र एमालेको आँखा काँडाको भएको बताउनु भएको छ। कार्यक्रममा नेपालले एमालेका नेताहरूले जस्तै गाली गरे उनीहरू र आफूहरूमा फरक नदेखिने भन्दै भन्नुभयो, हामी फुलको आँखाले संसार हेर्छौँ, केपी ओली काँडाको आँखाले संसार हेर्छन्। केपी ओली अहंकारको घोडाबाट खसेपछि गाली गलोजमा लागेका छन्। उनीहरूको काम नै गाली गर्ने, त्यसमा रमाउँछन्। हामी त्यसो गर्ने छैनौँ। सद्बुद्धि आओस्, मती सुध्रियोस्। हामी गलत बाटोमा जान चाहन्नौ, नत्र उहाँहरू र हामीमा के फरक र, उहाँले भन्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले नेकपा एमालेमा हुकुमी शासन रहेको भन्दै एमालेमा पार्टी कमिटी प्रणाली भन्दा हुकुमी शासन मात्र रहेको बताउनुभयो। एमालेमा विचारको छलफल र बहस भन्दा पनि व्यक्तिको हुकुमी शासन छ, उहाँको आरोप छ। जनताको बहुदलीय जनवादको माला मात्रै जपेका छन्। ओलीले जेठ 8 गते दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेपछि उहाँलाई विदा गर्नुपर्छ भन्ने योजनामा आफूहरू लागेको नेपालको भनाइ थियो। आगामी चुनावको नतिजाले एमालेलाई टच बालेर खोज्नुपर्ने दिन आउने दावी गर्नुभयो। उहाँले केपी ओलीकै कारण एमाले फुटेको दावी गर्नुभएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रतिवेदनमाथि उठेका प्रश्नको जवाब दिँदै ओली। नेकपा एमालेको जारी केन्द्रीय कमिटी बैठकमा राजनीतिक, सांगठनिक र विधान मस्यौदा प्रतिवेदनमाथिको छलफल सकिएको छ। ललितपुर स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा जारी बैठकमा शनिबार 10 समूहमा विभाजित टोली नेताले समूहगत छलफलपछि आफ्ना धारणा प्रस्तुत गरेसँगै बैठक आइतबार 11 बजेसम्मका लागि स्थगित गरिएको हो। एमालेका प्रचार विभाग प्रमुख योगेश भट्टराईले टोली नेताबाट समाजवादको आधार निर्माणलाई पार्टीको कार्यदिशाको रूपमा अगाडि बढाउनु पर्दछ भन्ने सुझाव आएको बताए। जनताको बहुदलीय जनवादको मार्गनिर्देशनमा संविधान जारी हुँदासम्म एउटा क्रान्ति हासिल गरेका छौँ। अब नेपालीका समाजमा रहेका सामाजिक र आर्थिक पछौटेपनलाई रूपान्तरण र क्रान्तिका उपलब्धिलाई संस्थागत सुदृढ गर्दै समाजवादको आधार निर्माण गर्ने कुरालाई पार्टीको कार्यदिशा अगाडि बढाउनु पर्दछ भन्ने सुझाव आएको छ, उनले भने। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, भीम रावल र शेरबहादुर कुँवर सकियो 3 दशक लामो सहयात्रा, अब प्रतिस्पर्धा। नेकपा एमालेसँग 3 दशकभन्दा लामो सम्बन्ध छ। त्योभन्दा बढी लामो र निकट सम्बन्ध उनको एमाले उपाध्यक्ष डाक्टर भीम रावलसँग छ। कुँवर र रावल दुवै एकै जिल्ला अछामका हुन्। उनीहरूको निर्वाचन क्षेत्र पनि अछाम निर्वाचन क्षेत्र नम्बर 1 हो। उनीहरूको राजनीतिक सहकार्य विक्रम सम्वत 2045 सालदेखि सुरु भएको थियो। काठमाडौँमा रहँदा रावलसँग निरन्तर सम्पर्क भएसँगै राजनीतिक घनिष्ठता सुरु भएको हो। कुनै बेला कुँवर अछाममा रावलका विश्वासपात्र मानिन्थे।
तर एमालेको विभाजनमा रावल र कुँवरको 3 दशक लामो राजनीतिक सहयात्रा पनि टुटेको छ। आगामी चुनावमा उनीहरू दुवै एक अर्काका प्रतिस्पर्धी बन्ने स्थिति आएको छ। भीम रावल निकट कुँवरले साथ छोडेर नेकपा एकीकृत समाजवादीमा लागिसकेका छन्। अछाममा बलियो जनाधार बनाएका संगठन निर्माणमा अब्बल कुँवरले साथ छोडेपछि रावललाई ठूलो धक्का लागेको छ। भीम रावल मन्त्री बनेर धेरै समय काठमाडौँतिर बस्ने गर्नुहुन्थ्यो। जिल्लामा कुँवर सक्रिय हुनुहुन्थ्यो, अछामका एक नेताले भनेका छन्। उहाँ शेरबहादुरले नै रात दिन नभनी संगठन निर्माण गर्नुभएको हो। एमाले विभाजनले कुँवर र रावल दुवैलाई जिल्लामा धक्का लाग्ने ती नेता बताउँछन्। एकीकृत शक्ति दुवै चिरामा विभाजित भएको छ। यस्तो अवस्थामा चुनावमा दुवैजनालाई बेफाइदा हुन्छ, उनी भन्छन्। उहाँहरू आपसमै प्रतिस्पर्धा गर्ने ठाउँमा पुग्नु भएको छ। उनका अनुसार अछाममा कुँवर एकीकृत समाजवादीमा नेता कार्यकर्ता तान्ने र रावल एमालेमै रोक्ने कसरतमा छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, ओलीको बर्बराहट, पद गुमाउनुको पीडा या नैतिक विचलनको पराकाष्ठ। समकालीन नेपाली नेतामध्ये केपी शर्मा ओलीको वाकपटुता फरक छ। यद्यपि उनका अभिव्यक्तिलाई कार्यकर्ताले तत्काल गडगडाहट ताली बजाए पनि त्यसको दीर्घकालीन प्रभाव चाहिँ त्यति परेको पाइँदैन। त्यसैले आलोचकहरू ओलीले कार्यकर्ता रिझाउन मात्र मिठो भाषण गर्ने गरेको टिप्पणी गर्छन्। कार्यकर्तालाई आफ्नो प्रभावमा राख्न नेताहरूले भाषण गर्नु स्वाभाविकै हो, तर लामो समयसम्म एउटै दलमा रहेका कुनै बेलाका सहकर्मीका विरुद्ध तुच्छ शब्द प्रयोग गर्दै गालीमा उत्रनुलाई चाहिँ त्यति राम्रो मान्न नसक्ने टिप्पणी विश्लेषकहरूको छ। रुखो बोली, उखान टुक्का र विभिन्न सन्दर्भ झिकेर विपक्षीको खिल्ली उडाउनु सिपालु छन् ओली। उनको मुखबाट प्रशंसाका बाणी बिरलै सुन्न पाइन्छ। झन ओलीको बोली थप खस्रो हुन थालेको छ। त्यसको मुख्य निशानामा परेका छन् एमालेबाट विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल। एमाले विभाजनपछि ओली नेपालप्रति निकै आक्रामक बनेका छन्। कार्यकर्ता भेला होस् या प्रशिक्षण, ओली नेता नेपालको कटु आलोचना गर्छन्। नेपाल विरुद्ध ओलीको गाली र आलोचना दिनहुँ उकालो लागिरहेको छ। एमाले कार्यकर्ता भेलामा ओलीले नेपाललाई विभिन्न उपमा दिएर गाली गर्छन्। ओलीले नेपाल विरुद्ध गद्दार, पिप निचोरियो, अपराध अपराधी, विद्रोही, अहंकारी, दम्भी, स्वार्थी, पदको लोभी, नकचरा, हरिया साप, कुहिएका फर्सी, फोहोरमा बस्ने झिँगा, घरमा आगो लगाएर खरानी धसेर तीर्थयात्रामा हिँडेको जोगी जस्ता शब्द प्रयोग गरिरहेका छन्। गाली सुनेका कार्यकर्ताले ताली पड्काएपछि ओली झनै उत्साहित हुन्छन्। त्यसपछि ओली उखान तुक्का, पौराणिक र धार्मिक कथा मिसाएर नेपालप्रति आक्रोश पोख्छन्। भदौ 30 गते एमाले रूपन्देहीको जिल्ला भेलालाई सम्बोधन गर्दै ओलीले माधव कुमार नेपाललाई अपराधीको संज्ञा दिए। माधव नेपाल कमरेड होइनन्, एमाले विरोधी, जनविरोधी अपराधी हुन्, उनले भने। त्यसो त ओलीले प्राय भाषणमा नेपाललाई एउटा उपमा दिने गरेका छन्, त्यो हो माधव नेपाल झिँगा र एमाले मौरी। ओलीले भन्दै आएका छन्, मौरीको साथ लगाएर जाँदा बगैँचामा पुगिन्छ, झिँगाको साथ लाग्दा फोहोरको डङ्गुरमा पुगिन्छ। त्यसो त पार्टी विभाजनपछि नेताहरू गाली गलोचमा उत्रिने कुरा त्यति नौलो होइन। अझ कम्युनिस्ट पार्टीमा विभाजनपछि विपक्षीलाई कडा आलोचना र गाली गलोच गर्ने क्रम बढी नै पाइन्छ। राजनीतिक शास्त्रका प्राध्यापक कपिल श्रेष्ठ नैतिक र बौद्धिक स्तर खस्किँदै गएपछि वामपन्थी नेताहरू एक अर्कामाथि खनिनु स्वाभाविकै भएको बताउँछन्। उनी भन्छन्, ओली त गाली शास्त्रमा महापुरुष हुन्, यसमा प्रचण्ड पनि कम छैनन्। अब सार्वजनिक कार्यक्रममा कम्युनिस्ट नेताहरू एकले अर्कालाई गाली गरेन भने आश्चर्य हुने उनको भनाइ छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, काङ्ग्रेस 14औं महाधिवेशन 4 पालिकामा सर्वसम्मत नेतृत्व चयन। नेपाली काङ्ग्रेस 14औं महाधिवेशन अन्तर्गत जिल्लाका 4 गाउँपालिकामा सहमतिका आधारमा अध्यक्ष चयन गरिएको छ। शनिबार सम्पन्न पालिका अधिवेशनबाट दुधपोखरीमा मेघराज गुरुङ, क्लोब्ला सोथारमा पशबहादुर गुरुङ, मर्स्याङदीमा कृष्णबहादुर गुरुङ र दोर्दी गाउँपालिकामा भिक्षा घले सभापति चयन भएका छन्। मर्स्याङदी, कोब्ला सोथार र दोर्दी गाउँपालिकामा सर्वसम्मत चयन भएका उनीहरू यसअघि पनि सभापति थिए भने दुधापोखरीका सभापतिमा चयन हुनुभएका गुरुङ जिल्ला कार्य समिति सदस्य छन्। यहाँका 4 नगरपालिकामा मतदान प्रक्रियाबाट नेतृत्व चयन गरिएको छ। बेसी सहर, राइनास, सुन्दर बजार र मध्य नेपाल नगरपालिकामा मतदान भएको हो।
कांग्रेस जिल्ला सभापति भेषबहादुर पौडेलका अनुसार मध्य नेपालबाट वसन्तराज घिमिरे सभापतिमा निर्वाचित भएका छन्। राइनासमा भने मतदान सकिन लाग्दा मतपत्रमा त्रुटि भेटिएपछि मतदान स्थगन गरिएको जनाइएको छ।